यो 2083 सालको नाग पञ्चमी यही भदौको 1 गते पर्न गइरहेको छ। हजुरका पनि विभिन्न प्रकारका कामहरू रोकिराखेका छन्। व्यापारमा घाटा भइरहेको छ, हातमा पैसा टिक्दैन, वैदेशिक यात्राको लागि हजारौं बार प्रयास गर्दाखेरि पनि हजुरको काम बनिराखेको छैन। हजुरको मनमा अशान्ति रहन्छ, परिवारमा कलह हुन्छ, झैझगडा हुन्छ भनेदेखि हजुरले अब यस नाग पञ्चमीको दिनमा आफ्नो काल सर्प दोषको शान्ति गराउन एकदमै आवश्यक छ। यदि हजुरको चिना कुण्डलीमा काल सर्प दोष बनेको छ भने हजुरका कुनै पनि काम बन्न दिँदैन। हजुरले सोचेको आँटेको कुराहरू केही पनि पुरा हुँदैन। राति सपनामा नराम्रो नराम्रो कुरा मात्रै देखिन्छ, नाग नागिनले दुःख दिएको मात्रै देखिन्छ, सर्पहरू देखिन्छ, भूत प्रेत बाधा भए जस्तो लाग्छ। यस्ता प्रकारका समस्याहरूबाट हजुरले छुटकारा पाउनु छ भने आफ्नो काल सर्प दोषको शान्ति यही भदौको 1 गते नाग पञ्चमीको दिनमा गर्नुभयो भने हजुरले सधैँ सदैवको लागि यस काल सर्प दोषबाट छुटकारा पाउनुहुनेछ र हजुरले सोचेको आँटेको सबै कामहरू बन्दै जानेछन्। हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्नु छ भने टिकटकको प्रोफाइलमा व्हाट्सएप नम्बर रहेको छ, व्हाट्सएपमा गएर पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो चिना कुण्डली पनि देखाउन सक्नुहुन्छ। राधे राधे।